हेलो नमस्ते everyone and welcome back to my another vlog. आज चाहिँ म बेस्टी र म भक्तपुर आइरहेको छु। यहाँ आज काम छ, के भन्छ आलु खन्नुपर्ने काम छ। अनि सङ्गीता बहिनी पनि आउँदैछ अहिले। हामी चाहिँ यहाँ भक्तपुर आएर बसिरहेको छौँ, भर्खरै आइपुगेको। अनि हाम्रो आलु आज खन्नुपर्ने आलु बारी चाहिँ यता छ। अब आज कति आलु निक्लिन्छ, यहाँ सबै आलु खन्नुपर्ने छ। माथि म आज आलु खन्ने भनेर चप्पलमा आइरहेको छु। अनि अब काकाले कोदालीहरू निकालिदिनुहुन्छ, त्यसपछि हामी आलु खन्नु थाल्छौँ। बेसी र म आज बेसीले नै खन्छ आज आलु, साथीलाई नि घरमा बोर हुन्छ भनेर लिएर आएको, त्यही भएर हामी आज आलु खन्छौँ है त। यहाँ सङ्गीता बहिनी चाहिँ आइपुगेको छैन, ऊ चाहिँ पठाउमा आउँदैछ, त्यही भएर पर्खेको। तर अब हामी खन्नु थाल्दै गर्छौँ, खन्नु थाल्दै गर्नु होला, बहिनी ढिलो आइपुग्छ होला। हामी बहिनी आउँदाखेरि आधा उधी पारिसक्छौँ। यहाँ दाउराहरू चैत वैशाखको खडेरी भनेकै यस्तै हो। अझ केरा ढालेको रहेछ है। यो कहिले पाक्ने हो? यो खालको चाहिँ त्यति मिठो चाहिँ हुँदैन केरा। यो साथीको खुट्टा काट्दैछ कसले, निको हुँदैछ तर उसको अर्को यहाँ छ।
यो प्लेस चाहिँ सबैलाई फेमिलियर लागिसक्यो होला, किनकि भक्तपुरको आउने ठाउँ भनेको यही नै हो हाम्रो लागि, किनभने अङ्कलहरूको फार्म हो। अनि this is the आलुबारी। आज चाहिँ हामी यो आलु खन्नु आइरहेको छौँ। मलाई चाहिँ आलु खन्नु मजा आउँछ, त्यही भएर म आएको हो। बेस्टीले मलाई लिएको हो। अनि बेस्टीले सामानहरू ठिक पार्दैछ। यहाँ त्यो क्यारेटले आलु निकालेर राख्नुलाई, तर बेस्टीले कोदालो ल्याउँदैछ।
खनेको छ अरे आलु, अब बिस्तीले कला देखाउँछ आज। जुत्ता सुत्ता आलु खन्न जाउँ भनिरहेको छ, जुत्ता सुत्ता लाएर आउँछ नि, के भएको चप्पलमा आउनु छैन।
मलाई त्यस्तो पर्फेक्ट आउँदैन, त्यही पनि।
फलेन रहेछ त छेउ साइडमा त आलु।
हेर उयो भाँच्यो।
यस्तोहरू पनि बटुल्नुपर्छ क्या, यस्तो चाहिँ दाल खानु मिठो हुन्छ। ए छैन आलु रहेछ,
आलु रहेछ तर बच्चाहरू मात्रै रहेछ। त्यो बच्चाहरू पनि टिप्नु नि।
आलु नफलेको हो कि के हो?
यत्रो यत्रो रहेछ क्या आलुहरू,
के यत्रो यत्रो चाहिँ हुनुपर्छ के, यसरी चाहिँ यति गरे हुनुपर्छ 5-6 बजी। सबै निकालेको सर्ट्स बनाउनु पऱ्यो भनेको आलु छैन।
यत्रो यत्रो फलेछ है। अनि हामी चाहिँ यो आलु खानुको लागि चाहिँ बौद्धदेखि आएको। ग्रेफ यसरी खाइदिन्थेँ, मिल्दैन, त्यही भएर यतै राख्नु होला।
ल ल ल पक्र अब
एकछिन मलाई मजा भइरहेछ क्या।
बेसी खेल्दैछ जे होस्,
त्यो हाम्रो घरमा चाहिँ त्यो नफलेको
आलु फलेको छैन।
त्यस आलु चाहिँ हाम्रो घरमा जति पनि फलेको छैन, त्यही भएर म चकितमा परिरहेको छु। यति देख्दा नै अब खुसी हुने दिन आइसक्यो।
अनि यति त धेरै हो नि एउटा बोटमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 दाना। ए एक बोटमा यति ठुलो ठुलो ठिक्कको छ, सानो गर्नै बाँकी छ।
मिडियम साइजको यता यता छ होला कि सुकेको घरमा।
अब काठमाडौँदेखि दुईजना खेदाला मगाएको मैले आलु खन्नेलाई।
त्यो त्यत्रो आलु हुन्छ नि बजारतिर नि, के फलाउँछ त्यत्रो आलु चाहिँ नि?
त्यो औषधि हालेर गरेको, यसमा औषधि नै हालेको छैन।
आलु खुन्दा खुन्दा thirsty thirsty, I'm thirsty, so I'm going to bring water for them पनि अनि मलाई पनि। सुन्नु न, पानी कता छ खाने पानी? पानी पो खानु पऱ्यो। हेलो, तिमी कस्तो डराएको? उनीहरू कस्तो डरायो क्या मदेखि। खै अबि म डराएँ, हेर न उनीहरू डर छोरा। खै म छु त्यसलाई पनि डराएँ।
ए उता नि खानुहुन्छ होला नि।
ए अँ उता हस् धन्यवाद। तिमीलाई कस्तो खालको डर छेउरा रहेछ हौ। हेर न हौ, म पनि डराउँछ। म चाहिँ मस्तले निदाइरहेको छु, त्यो पनि म डराइ डराइ छुन चाहन्छु। टाढा भई टाढा, तिमी म जस्तो राम्रो मान्छे मैले संसारमा भेट्दिनौ। ल्याऊ टेक it.
बोतल बोतल राम्रो थियो त,
बोतल मन पऱ्यो घर लगेर जाऊ। मेरो तर्फदेखि तिमीलाई गिफ्ट।
त्यस्तै लाग्यो। त्यो तेलको त होइन नि।
जे जे मन पऱ्यो सबै दिइपठाउँछु। मिठो भयो, बेसी पनि खाऊ,
मिठो भयो।
हेरौँ न, भिडियो खिचेपछि आलु हराइजानु। यति धेरै निकालिरहेको
आलु उठाइरहेको।
पानी खाऊ, पानी पानी, फेरि डिहाइड्रेसन हुन्छ। खाऊ खाऊ भाइ।
ए आलु र पानी खानु
सङ्गीता मजा भइरहेछ?
मजा भइरहेछ।
के को मजा?
गल्नु थाल्यो अब के मजा भन्नु अब।
अनि मजै भएको रहेछ जस्तो त नि।
आएको मैले।
तर मै सारौँ त।
ल सारौँ सारौँ, हामी अब एक लट मही खान्छौँ अहिले।
कहाँ हाड पछि गएर काटिँदै काटिँदै
त्यो चाम्रो न चाम्रो नहुने रहेछ।
त्यो काठ भइगयो
बेसी के गल्यो? गलेको चाहिँ छैन होला, नाटक गरेको रे, गल्दैन बेसी, कडा छ। सङ्गीत झन् केही भएको छैन, एकछिन बिसाएको अरे, म बिसाएको देखेर। म चाहिँ एकछिन गल्यो, गल्नु त गलेको छैन, त्यही पनि एक लाइन सक्यो अनि अर्को लाइन अब बाँकी छ।
मुला खाँदैनौ, पिरो हुन्छ कहाँ खान्छ?
यताको
यो कति घन्टामा सक्छ?
हात त पताउरिसक्यो।
लाइन सक्यो, बिस्तारै पक्रिनुपर्छ त्यही भएर।
यो कति घन्टामा सक्छ?
यहाँ आउँछ एक घन्टा
एक घन्टा?
हाम्रो एक लाइनमा चाहिँ 2 बोरा भयो आलु।
बढी लाग्छ होला।
होइन यो क्या
अब यो एक घन्टा लाग्छ, एक घन्टामा।
अब यताको एक लाइन चाहिँ 1 घन्टा लाग्दैन।
लाग्छ?
राइट सङ्गीता के छ नि?
को नि त खाने के कसले भयो?
मलाई त्यहाँ पर उयो चिल्ने कमिला रहेछ क्या, त्यो कमिलाले टोकेर फोकै बनाइदिए यस्तो। सङ्गीताले ए मै च्याउ च्याउ के के लिएको रहेछ खानेकुरा। अब सङ्गीताले देपाको दाँत बिगारिदिनु, खैनी लिएको लिएकै गर्छ, म झन् नलिएको। मकैको बोट चाहिँ यस्तो हुन्छ है, सानोमा चाहिँ यो यस्तो मजाको भएको रहेछ मकैहरू। यस्तो छ आजको कार्यक्रम हाम्रो। यता हाम्रो किचनहरू भइहाल्यो भक्तपुरको। मैले किचन अघि नै चेक गरिसकेको छु, त्यहाँ मासु रहेछ होइन।
चिउरासित खाने भनेर पकाइराखेको छ।
अहिले एकछिनमा खानुपर्छ हामी, अहिले खुनिसकेर खाने हो।
यहीँदेखि छिर्दा हुने रहेछ त,
अहिले चाहिँ
हजुर
यहीँदेखि छिर्दा हुने रहेछ त।
यहीँबाट त आउजाउ गर्ने, हतार पर्दा धनियाँ सनिया टिप्नु त्यो पनि
मलाई पनि ठिक लाग्यो, मलाई ठिक लाग्यो।
बारीमै सजिलो, टक्क धनियाँ टिप्न आउने, यहीँ ल्याउने, यहाँदेखि पकाउने।
उता न
हाम्रो झ्याल फ्रिज बिग्रिरहेछ। यहाँदेखि उता चाहिँ हाम्रो फार्म हो, उता बुङ्गुरको तपाईँहरूलाई मैले पहिल्यै देखाइसकेको छु। सङ्गीता आयो यता
ओइ
मै लिएर,
ढोका
सारो बहिनी गएर अब म खानु आइहाल्छु। म्याउ बेस्टीले साथी भेटेछ बल्ल।
यिनीहरू कस्तो नमानेको,
त्यसरी समाउँदा हुन्छ त।
अगाडिदेखि त मान्दैन नि। ए मान्छे रहेछ त खै त। हेलो, ओहो तिमी के भएको? ओहो
हाम्रो घरमा आउने उयो हो कि
यही हो।
त्यही हो सानो।
यही हो,
म तिमीले मलाई बिर्सेको मसँगै सुतेर। हे भगवान् के भएको हो नि तिमी?
धेरै वर्ष अगाडिको कुरा, त्यही भएर मलाई केही पनि थाहा छैन भन्दैछ उसले।
मलाई म यत्रो ठुलो
ल आऊ बेसी मै खानु,
ल
म एक लट मै खान्छौँ, त्यसपछि खुनिसकेर त्यहाँदेखि खाजा खान्छौँ। त्यहाँदेखि 3 पनि बज्छ होला जानुपर्छ, 4 बज्छ कि कति बज्यो अहिले। खेताला खाजा सङ्गीताले मै लिएको रहेछ,
छुट्टी दिने नि हो हाम्रो स्कुलमा।
मकै भुटेको छैन।
ल ल ल ल
ला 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 ला, मेरो त ढङ्गै छैन नि खिच्ने पनि, लुकाउनै सकिनँ मैले।
ल
यो मही कस्तो पातलो पठाइदिन्छ हाम्रो घरमा।
ल आए।
कसरी तपाईँले छानछुन खाइन्छ कि क्या? कहिले काहीँ पातलो हुन्छ, कहिले काहीँ बाक्लो हुन्छ।
खै कुन त कसैले ल्याउँदा जहिले पातलो हुन्छ।
ए त अङ्कलले पनि लिँदै हुनुहुन्छ। अब यो
मिठो हुन्छ त्यहाँको मही। देपा
मै त कति लिटर लिएको?
दुईटा ग्लास भएको रहेछ, 1.5 लिटर लिएको।
2 लिटर लिएको?
आइडिया थिएन कति ल्याउनु।
म 2-3 लिटर ल्याओस् भनेको मैले चाहिँ। हाम्रो मही खाने कार्यक्रम अब सकिनु लाग्यो।
खाइ नै सक्नु भयो।
बेस्टीकोमा किरा छिर्यो कि के हो,
म यहाँ
थप पनि खानुपर्छ बहिनी। के साह्रो यो घाम चाहिँ होइन,
उता लगिदेऊ न काकालाई।
उतै लगिदिउँ।
कुट्नु पर्ने यो बिरालीलाई,
मसँग यो तिनटै छ त, सबै आएर सबै
यो बिरालीलाई कुट्नु पर्ने, कुट्नु पर्ने भनेको हेर्दैछ। यता हेर त,
काट्दैछ र त यो छेउ पर्नुमा त।
यो त मही र भात खाँदैछ। हामी ट्याक्कै अब लाग्यो 2:06, आधा घन्टामा सकिन्छ होला मेरो अनुमानमा चाहिँ।
यताको सबै सक्यो, अब यताको बाँकी छ। I think it will take 1 hour, किनभने 1 2 3 4 चारजना छ। अघि म थिएँ, लाइक now I'm refresh. उहाँहरू प्रोफेसनल भयो, त्यही भएर अलिक छिटो हुन्छ होला। साथीहरू हेल्प गर्दैछ, दुईजना चाहिँ सपोर्टर, दुईजना प्रोहरू, दुईजना सपोर्टर। यो एक ढोक्रो, यो एक ढोक्रो, ऊ परको एक ढोक्रो, दुई ढोक्रो अलरेडी भइसक्यो। एन्ड this is half. अब यहाँ हाफ भइसकेको छ। I think it's must 3-4 ढोक्रो चाहिँ हुन्छ होला। एन्ड there is म्याउ। आम्मै लडीबडी खेल्नु घाम ताप्न आएको, ढाड चिलाइछ उसको। बेस्टी। अस्ति किनेको भिडियोमा चाहिँ बेस्टीले चाहिँ यो नयाँ बनाएको ठाउँ देखाउँदै थियो। त्यो चाहिँ कतिसम्म भएछ आम गर्न सो you. यहाँ कता कुकुर पनि छ क्या, मलाई कुकुर चाहिँ डर लाग्छ, त्यही भएर म त्यहाँदेखि यता यता मात्रै देखाउँछु। अनि यो चाहिँ अस्ति बनाएको प्लेस हो। यहाँ पनि नयाँ सुँगुर हाल्नु आँट्नु भएको अरे क्या, कि हालिसक्नु भयो? ए सुँगुर हालिसक्नु भएको रहेछ नि, अस्ति बनाएकोमा त सुँगुर हालिसक्नु भएछ नि त। Look, hello guys, what's up? You all guys are sleeping? हो साथीहरू डराएको अरे मदेखि। किन डराएको? अब चाहिँ उनीहरूलाई होइन, मलाई चाहिँ डर लाग्यो। This is the new place, अस्ति बनाएको ठाउँ। अस्ति बनाएको थियो, साथीहरू डराइदियो भने म जाँदै अब फेरि उता भएको छैन अरे। हेलो, अब त भन्छ फेरि। आएर डराएको रहेछ, मलाई मजा लाग्यो। This is अस्तिको प्लेस बनाएको, फाइनली कम्प्लिट भएर पनि सुँगुर हालिसकेको रहेछ है। माथि बेसीहरूले पनि आलु खुन्दैछ,
त्यो
साथीहरू खुसी भएको अरे।
छैन खुसी अझै भयो नि, कुन्थेमा सकियो र।
बेसीको त गफै त हो,
कतिखेर बहाना कतिखेर सकिन्छ भने चाहिँ आधी घन्टाभन्दा अलिक धेरै ढिलो सकेको भए सायद के पर्थ्यो होला।
आज चाहिँ हामीले के भन्छ आलु खुनिसक्यो। आलु कति भयो भने 3 बोरा 4 बोरा जति भयो होला, जम्मा 2 क्यारेट 3 बोरा भयो। आजको हाम्रो प्रोग्राम सक्यो, आलु खुन्ने थियो, 1.5 घन्टा जति लाग्यो होला। अब चाहिँ हामी के गर्छौँ भने खाजा खान्छौँ।
त्यो पनि आलु खान्छु होइन र।
कहाँ आलु मात्रै त मैले देखिसकेको छु अरू पनि चिजहरू।
के चाहिँ छ?
चिसो छ, बुङ्गुरको मासु भुटेको रहेछ, अनि त्यो पनि बजाउने हो।
ए हो,
त्यसपछि खाजा खाइसकेपछि हामी आलु जति बोक्नु सक्ने हो त्यति चाहिँ बोकेर जान्छौँ घरतिर।
यहाँ त
ठुलो ठुलो सपना
तर 4-5 केजीभन्दा 3-4 केजीभन्दा बढी चाहिँ लाँदैनौँ, किनभने बाइकमा आएको हामीले धेरै बोक्नु पनि सक्दैनौँ।
मेरो त पठाउ पनि आउँदैन यहाँ त, अनि कसरी उयो
अलिअलि एक दुई छाक लान्छौँ, उसिनी खाने पनि लान्छौँ, अनि जान्छौँ।
पठाउ भाडा कति महँगो लिँदो रहेछ हौ? 250 रुपियाँ।
हो
अँ 55 पो त।
ल के भन्छ, आजको भिडियो चाहिँ यति नै। हामी अब अर्को भिडियोमा अर्को भ्लगमा भेट्नेछौँ। तपाईँहरूले यदि के भन्छ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, अनि हामीसँग जोडिनु होला।
बोकिसकाउँछु। हामी क्यारेट बोकेर जाउँ किरणले।
हामी नयाँ नयाँ भ्लगहरू ल्याउँदै आउनेछौँ। अब गाउँ गइन्छ जस्तो छ, गाउँ गयो भने फेरि यस्तो खालको भ्लग कति आउँछ कति आउँछ, खोला बग्छ गाउँको भ्लग। यो चाहिँ काठमाडौँमा है, फेरि हामी गाउँमा होइन, काठमाडौँमा पनि यस्तो कोदालोहरू हुन्छ, त्यो पनि गर्ने मान्छेहरूको लागि चाहिँ जहाँ पनि एभाइलेबल छ यो।
काठमाडौँको।
यो चाहिँ काठमाडौँदेखि अलिकति माथि, काठमाडौँ होइन भक्तपुरमा छौँ हामी अहिले, तर काठमाडौँ नजिकै हो भक्तपुर, आधा घन्टा पनि लाग्दैन। त्यति नै। See you next video guys, bye bye. Bye bye.
फेरि भएन।
अब चाहिँ हाम्रो आलु रेडी भइसक्यो, आलु उसिनेको यस्तो मजाले पाकेको रहेछ, के फुटेको छ आलु।
हुन्छ यहीँ माथि
अनि हामी आलु खान्छौँ। काकाले चिउरा निकाल्नु भयो है पसलबाट, पुसाइले चिया बनाइसक्नुभयो। यहाँ मासु छ, यो चाहिँ म मात्रै खालि हेर्छु, तातो तातो रहेछ अहिले। चिउरा त नखाउँ होला हौ काका,
तरकारी मात्रै खाने? खानु नि फेरि छैन।
बासी भात छ काका? त्यसो भए चिउरै खाइदिनु पऱ्यो थोरै, चिउरै खानु पऱ्यो अलिकति।
तर अर्कै रहेछ नि मिठो नि आलु,
उता नलाउन, उता मात्रै
आलु मिठो हुन्छ के भर्खर उसिनेको, के भन्छ भर्खर खुनेर उसिनेको आलु
अर्कै खालको मिठो रहेछ नि त।
कत्रो घरिघरि गरेको।
मिठो छ बेस्टी।
मिठो छ नि।
ल
अचार पिन्नु होला हौ।
अँ त्यही हो, त्यो लान नि लान नि।
मासु पनि छ यहाँ है, बुङ्गुरको मासु पनि रेडी छ।
यहाँ घोरौँ न हौ, दुईजनाको छक्क पर्दो रहेछ यहाँ।
तेरेको दुवैजना छक्क पर्दो रहेछ भन्दा
सङ्गीत चेयर ल्याउ न तिमीलाई त्यहाँ छ होला र बाहिर चेयर।
के छ खुर्सी?
राइट, मजा हुन्छ त यहाँ यसरी।
ए कहाँ लगाएको?
अरूतिर खासै मलाई मतलब छैन होइन।
आमा बेसीले एटा गर है, एटा गर।
यहाँको चाहिँ मासु हो है, धेर खाँदिनँ म, यति मात्रै खान्छु।
एउटा रातो चाहिँ खै त एउटा
तिमी रातो खाने?
यस्तो झ्यालदेखि फोटो खिच्नु राम्रो हुन्थ्यो, के गर्नु।
खेदिउँ त म गएर
ल बेसी रातो छ। चम्ची
यसो खुट्टा के भएछ नि?
एउटा रातो खाइदिनु। मान्छेले काट्दै गऱ्यो हौ।
ला गिलास त छैन अब।
ए चियाै खाइहाल्यौँ काका। खान त मलाई चिसो नै थियो क्या मन त।
चिया खाइसक्यो, चिसो फेरि सब्जी लगाइ खाने।
मिठो रहेछ हौ।
आलु त मिठो रहेछ हो,
आफै लाउँदै खानु थाल्यौँ है।
त्यसो कस्तो रहेछ?
मासु त अब
मलाई चाहिँ खोर्सानी खानु मन लाग्यो। खोर्सानी कहाँ रहेछ? म पिन्नु पऱ्यो।
खोर्सानी चाहिँ होला पिन्नु है, म त भ्याउँदिनँ
म पिन्छु खोर्सानी।
खान थालेको।
भ्याउँदिनँ अरू साथीले उडाउनु थाल्यो।